तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12। दर्शकवृन्द, जय मसीह। हामी गत वर्ष केही संसारका विभिन्न राष्ट्रहरूमा थियौँ, युरोपमा थियौँ विशेष गरी। त्यहाँ विभिन्न राष्ट्रमा गएर परमेश्वरले नेपाली भाषीहरूको बिचमा, नेपाली भाषीहरूको जीवनमा कसरी काम गर्दै हुनुहुन्छ, कसरी उहाँले अनन्त जीवन उद्धार मुक्तिमा सहभागी हुने अवसर पाउनुभयो, कसरी परमेश्वरले उहाँहरूलाई आफ्नो राज्यमा बोलाउनु भयो, थुप्रै कथा हामीले रेकर्ड गरेका थियौँ युरोपमा गएर। आज हामी यतिखेर इजरायल देशको तेल अभिभमा छौँ। यो होली ल्यान्ड, प्रतिज्ञा गरिएको देशमा, दुध र मह बग्ने देशमा, अब्राहम, इसाक र याकुबका परमेश्वरको देशमा, येशू ख्रीष्ट जन्मनु भएको यो पवित्र भूमिमा हामी आज एउटा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ पश्चिम पोखराको उहाँ हुनुहुन्छ, उहाँ त्यहाँको स्थायी बासिन्दा हुनुहुन्छ। एक दशकभन्दा लामो समयदेखि इजरायलमा बस्दै आउनुभएको छ कामका हिसाबले। आज हामीसँग हुनुहुन्छ हाम्रो स्क्रिनमा मिना कार्की हुनुहुन्छ। उहाँको जीवन परिवर्तनको कथा सुन्नेछौँ, कसरी उहाँलाई परमेश्वरले आफ्नो राज्यमा बोलाउनु भयो, उहाँले त्यो आफ्नो कलिङलाई कसरी थाहा गर्नुभयो अनि उहाँको जीवनमा कस्ता खालका आश्चर्य कर्महरू भए, बाँकी उहाँकै मुखारवृन्दबाट सुन्नेछौँ। मिनाज्यू, तपाईँलाई स्वागत छ र म बाँकी समय तपाईँलाई दिन चाहन्छु। परमेश्वरले तपाईँलाई आफ्नो राज्यमा कसरी बोलाउनु भयो, कसरी थाहा गर्नुभयो, तपाईँका जीवनका ती सङ्घर्षका कथाहरू, पाटाहरू, आशिषका जीवनहरू, पहिलाको जीवन, पछिको जीवन, सबै कथा दर्शकहरूलाई बताइदिनुहोस् न प्लिज।
जय मसीह सबैजनालाई धन्यवाद यो समय दिनुभएको लागि। मेरो जन्म त इन्डिया कलकत्तामा भएको हो, तर म हुर्कने बढ्ने क्रममा म नेपालमा, नेपालको अहिलेको हालको चाहिँ पुतली बजार नगरपालिका 14 भन्छ हाम्रो माइती गाउँलाई, त्यहाँनिर म हुर्केँ बढेँ। अनि स्याङ्जा।
पोखरा?
मेरो मामली फ्यामिलीमा हुर्के बढेको भएको कारणले मेरो जीवन बाल्य अवस्था चाहिँ मेरो राम्रो नै, सबै कुरा असलै थियो। अनि म घरको जेठी छोरी हो। मेरो भाइ अनि बहिनी, आमा बुबा, हामी 5जनाको फ्यामिली थियौँ। अनि पढाइ चाहिँ म 10 क्लासमा पढ्दै गर्दाखेरि अनि अब विवाह गर्नुपर्छ भन्ने कुराहरू आयो। अनि मेरो बहिनीहरू, मेरो फ्यामिलीमा चाहिँ एसएलसी पास गरेर विवाह गर्ने भन्ने कुराहरू थियो, तर विवाह चाहिँ त्यो समयमा नै मैले 10 जोइन गर्ने बित्तिकै मेरो विवाह भयो। अनि त्यहाँदेखि चाहिँ मेरो जीवनको कथाहरू सुरु भयो है। अनि त्यहाँ मेरो घरपट्टिमा मेरो अमजु, नन्द, देवर, सासू ससुरा अनि श्रीमान म थियौँ। तर त्यहाँ मजु पढ्नु भनेर गएको थिएँ, त्यो वातावरण थिएन। मैले त्यहाँपछि पढाइ त्यहाँ स्थगित गरेँ, पढ्नु सकिनँ। अनि त्योपछि मेरो जीवनको कुराहरू सुरु भयो। अनि म कहिले अब बिरामी हुने, कहिले के हुने, कहिले के हुने हुँदै हुँदै गयो। अनि पछिबाट हामी मेरो छोरी 2051 सालमा छोरी जन्म्यो। अनि छोरी जन्मेपछि चाहिँ हामी पोखरा जाने, पोखरातिर बस्ने भन्ने हामी सल्लाह गऱ्यौँ। अनि हामी पोखरातिर गयौँ है, 2052-53तिरको कुरा। अनि त्यहाँपछि चाहिँ म पोखरामा बस्दै थिएँ, मेरो मामाको घरमा नै बस्थेँ। अनि मेरो श्रीमान चाहिँ ड्राइभिङ गर्नुहुन्थ्यो, सबै कुरा असलै थियो। अनि पछि बिस्तारै बिस्तारै हुँदै जाँदाखेरि जीवनमा धेरै उतार चढावहरू, धेरै कुराहरू आयो। अनि एक दिन यस्तो समय आयो कि मेरो श्रीमानले चाहिँ अब मलाई छोडेर नै जानुभयो है। अनि जानुभयो। अनि त्यहाँपछि चाहिँ मेरो दुईजना नानीहरू थियो। अनि कसरी के गर्ने, म चाहिँ एकदम चिन्तामा थिएँ। अनि मलाई चाहिँ प्रभु येशूको बारेमा चाहिँ हाम्रो गाउँमा मेरो ठुलोबुवाको छोरा एकजना बाढीले बगाउँदा सरकारले टिपेर लगेको भन्नुहुन्थ्यो, त्यो उहाँ मात्रै विश्वासी हुनुहुन्छ भन्ने कुरा थाहा थियो। अनि यता घरतर्फ चाहिँ एउटा फ्यामिली विश्वासी, प्रभुमा विश्वास गर्नुहुन्छ भन्ने कुराहरू थाहा थियो, अरू कुरा थाहा थिएन। अनि मैले पढ्दाखेरि नैतिकको पुस्तक हुनुपर्छ, अब मलाई यति त्यही पुस्तक त्यही भनेर थाहा छैन।
नैतिक शिक्षा।
त्यहाँ चाहिँ जिजस क्राइस्ट भनेर फोटो चाहिँ देखेको थिएँ, अरू बारेमा मलाई केही थाहा थिएन। म एकदम मूर्तिपूजक थिएँ। मलाई बिहान उठेर अब त्यो जल चढाउने, फुल चढाउने, त्यो नयाँ सबै कुराहरू गर्नु पर्थ्यो। त्यो चाहिँ अनिवार्य मैले गर्थेँ। अनि जहाँ पनि मैले मन्दिर देख्थेँ म ढोग्थेँ। अनि मेरो कुराहरू म त्यहाँनिर शान्तिको कुराहरू म कामना गर्थेँ मेरो नानीहरूको लागि भन्दै। अनि म एकदम मूर्ति पूजामा चाहिँ एकदम एडिक्ट जस्तो नि थिएँ। जता जे मूर्ति देखेँ नि जे पनि गर्ने, विश्वास गर्ने, हेराउने मान्छे देखे पनि जहाँ त्यहीँ अनि पैसा तिर्ने, हात हेराउने, विश्वास गर्ने जे कुरामा पनि, अनि त्यस्तो किसिमको थिएँ। अनि म पोखरा आएर बस्ने क्रममा अनि अब मैले दुईवटा नानीहरू पाल्नु पढाउनु पर्छ भन्ने क्रममा चाहिँ अनि के गर्ने कसरी गर्ने भन्दाखेरि मैले सल्लाह मागेँ मेरो आफन्त मामा माइजूहरूसँग, दाईहरू। अनि मैले सल्लाह माग्दा व्यापार गर्ने भन्ने कुराहरू अब त्यहाँ आयो। अनि मैले म व्यापार गर्छु भन्दा हुन्छ भन्नुभयो। अनि त्यहाँबाट मैले सुरु गरेँ। अनि त्यो व्यापार गर्ने क्रममा चाहिँ मेरो श्रीमान त्यति बेला बाहिर कतारतिर हुनुहुन्थ्यो, उहाँ फर्केर आउनुभयो। अनि आउँदा उहाँ बिरामी भएर आउनुभयो, एकदम बिरामी, मणिपाल हस्पिटलमा राखेको, मुटु कलेजो छैन, अब बच्नुहुन्न, घर लैजानु भन्नुभयो। अनि त्यो समयमा एकजना बहिनी दुबईमा छु भन्नुहुन्थ्यो, गुर्सिनी बहिनी। अनि मैले त्यो नाम चाहिँ यति बिर्सेँ। अनि उहाँले भन्नुभयो, हामी 21-22 दिन भएको थियो, मेरो श्रीमान पानी पनि नपिउने केही पनि नपिउने, अब एकदम लास्ट स्थितिमा हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, हजुरहरू चर्च जानुभयो र प्रभु येशूमा विश्वास गर्नुभयो भने अनि दाइ निको हुनुहुन्छ, भाउजू हजुर विश्वास गर्नु भनेर मलाई एउटा ट्र्याक दिनुभएको थियो। अनि मैले त्यो ट्र्याक लिएर आएँ अनि पढेँ। अनि हुन्छ होला भनेदेखि उहाँ निको हुनुहुन्छ भने उहाँ चर्च जानु भन्ने कुराहरू सल्लाहहरू भयो।
त्यो ट्र्याक्समा चाहिँ के लेखिएको थियो, तपाईँलाई केही सम्झना छ अहिले?
ट्र्याक्समा चाहिँ यहाँ प्रभु येशूमा विश्वास गरे भनेदेखि निको हुन्छ भन्ने कुरा, अब यतिको यति अध्याय पद भन्ने मलाई त्यति याद छैन, तर त्यो चङ्गाइको कुराहरू लेखेको मैले त्यहाँ पढेर उहाँलाई सुनाएँ। अनि मङ्गलबारको दिनमा नदीपुर चर्चमा चङ्गाइको सेवा छ भनेर उहाँले बोलाउनु भएको थियो। म चाहिँ गइनँ। अनि मैले उहाँलाई चाहिँ पठाएँ, अनि हजुर जानु, निको भयो भने विश्वास गर्ने सबैले भनेर। अनि उहाँ जानुभयो। अनि फर्केर आउँदा 21 दिन भएको थियो, खाना पनि नखाएको, हस्पिटलले निकालिदिएको है। अनि फर्केर आएपछि उहाँ उज्यालो अनुहारले आउनुभएको थियो। अनि उहाँले भन्नुभयो, जाने ठाउँ त्यहाँ रहेछ, हामी त चर्च नै जानुपर्ने रहेछ, अब त म सबैजना घर फर्किनु भएर, नत्र आज म चर्चमै बस्ने थिएँ, एकदम आनन्द भयो मलाई भन्नुभयो। अनि उहाँले भन्नुभयो, अलिकति भुटेको करेला अनि खसीको मासुको अलि रस भयो भने मैले आज त खाना खाने थिएँ भन्नुभयो चर्च गएर फर्केको दिनमा। अनि मलाई विश्वास लाग्यो, ए त्यहाँ हुँदै रहेछ, यत्रो औषधिले भएन है, हाम्रो गाडी थियो, हामी गाडी बेचेर उपचार गरिसकेको थियौँ, अब नानीहरू छ, अब घर बेच्ने कि उपचारको लागि कि के गर्ने दोधारमा थियौँ। अनि कतिजनाले सल्लाह दिनुहुन्थ्यो, अनि अब उपचारको लागि सबै खर्च गरेर के गर्ने, अब हुँदैन भन्ने कुराहरू पनि थियो है। अनि तर परमेश्वरले चाहिँ उहाँलाई निको पार्नुभयो। त्यो दिनदेखिबाट हामी फेरि पनि मेडिकल जाँदा त मुटु कलेजो सबै ठिक थियो। अर्कोचोटि हामी रिपोर्टहरू गर्नु गयौँ, डक्टरहरू नै चकित हुने कुराहरू भयो। अनि उहाँ निको हुनुभयो, तर म चाहिँ कठोर भएँ। मैले देखेँ प्रभुले गर्नुभएको काम पनि देखेँ, सबै प्रभुले गर्नुहुँदो रहेछ, जीवित हुनुहुँदो रहेछ, प्रार्थना सुन्नुहुँदो रहेछ। एक दिन चर्च जाँदाखेरि मानिस निको हुने रहेछ भन्ने कुरा देखेर पनि म चाहिँ अल्मलिएँ। म चाहिँ के गर्ने कसो गर्ने, अब कोही मामाली माइती कोही पनि विश्वासी हुनुहुन्न भन्ने कुरातिर लागेर अनि म चाहिँ उहाँ चर्च जाँदै गर्नुभयो, अनि हामी चाहिँ गएनौँ। अनि उहाँले आएर घर भन्नुहुन्थ्यो, अँ भन्थ्यौँ, अनि जाने हो भनेर बाचा त गरेको गएन। अनि पछि त्यो पछि चाहिँ म एकदम बिरामी भएँ। एकदम कस्तो किसिमको बिरामी भन्दाखेरि म सुत्नु पनि नसक्ने, खानु पनि नसक्ने, यत्तिकै थर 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 काम्ने। अनि म माताकोमा जान्थेँ बिहान, अनि यति खरानी बोकेर अनि खरानीको टिका लगाएर अनि त्यो खरानी झोलामा बोकेरै हिँड्थेँ म। अन्त खरानी निधारमा छन्जेल त मलाई अलि हल्का भए जस्तो हुन्थ्यो। अनि त्यहाँपछि मलाई एकदम गाह्रो हुन्थ्यो। अनि मेरो छेउमा चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, अहिले उहाँको नाम पेप्सी हो, उहाँको नाम चाहिँ अहिलेको बत्तिसमा पछि। अनि उहाँले चाहिँ मलाई वचन सुनाउनुहुन्थ्यो। अनि मैले भन्थेँ, म जेठी छोरी जेठी बुहारी, म जाँदिनँ भन्थेँ। तर म विरोधी पनि थिएँ। मैले के सोच्थेँ भन्दाखेरि अमेरिकामा हो क्रिस्चियन हुने, अनि म क्रिस्चियन, हामी क्रिस्चियन भयो भने हाम्रो नेपाल देशलाई नै अमेरिका लान्छ, सबै अमेरिकन हुन्छ, यो त गर्नुहुन्न भन्ने किसिमको थियो मलाई। मैले बुझेको थिएन प्रभुको बारेमा। त्योपछि दिदीको कुरा नि सुनेन। त्यसरी गर्दै जाँदा म एक दिन एकदम बिरामी भएको अवस्थामा म एकजना झाँक्रीकोमा पुगेँ, हेराउने मान्छेकोमा। अनि हेराउन जाँदाखेरि चाहिँ त्यहाँ उहाँद्वारा चाहिँ एकजना बोल्नुभयो, तेरो छोराछोरी अनि तँलाई त म खान बस्न दिन्न भनेर बोल्नुभयो है। प्रत्यक्ष नै मैले सुनेँ। अनि मैले भने, मैले उनीहरूको देवी देवतै पूजा गरेको छु, उनीहरू नै मानेको छु, किन मलाई यस्तो भयो, के हो यो? अनि म कस्तो किसिमको सक भएँ। अनि मैले सोचेँ, मेरो श्रीमान त्यस्तो बिरामी भएर निको हुनुभएको, उहाँले चर्च जानुभएको, अनि म किन चर्च गइनँ? अनि त्यति बेला मलाई सोचायो। अनि मैले भने रामबहादुर गुरुङ कि के थियो उहाँको त्यो झाँक्री दाईको नाम चाहिँ। अनि उहाँलाई नै भने मैले आजदेखि म चर्च जान्छु, यस्तो बोल्ने यस्तो म छोडिदिएको आजदेखि भने। म लगभग 32 वर्षको उमेरको थिएँ म। त्यहीँनिर म निदो गरेर त्यहाँबाट निस्केँ। आजदेखि म हेराउने चराउने यो कुरा पूजापाठ म यो कुरा गर्दिनँ, किनकि यसले मलाई न शान्ति दियो, म न निको भएँ, म न गरेर खाने न त्यो हुने भएँ भनेर। अनि है म एकदम दुब्लो नै दुब्लो, कालो न कालो, अनि कसैले पनि नचिन्ने अवस्थाको त्यस्तो भइसकेको थिएँ म, एकदम गाह्रो भएको थियो। अनि त्यहाँपछि म घर फर्केर अनि जो दिदीले मलाई वचन सुनाउने त्यो गर्ने गर्नुहुन्थ्यो उहाँलाई गएर मलाई चर्च लैजानु दिदी भनेको। अनि दिदीले प्रभु धन्यवाद प्रार्थना सुन्नुभयो भन्नुभयो, तर चर्च लान मान्नु भएन, किनकि म हट्टी थिएँ। अनि मैले मान्दैन थिएँ, उहाँले कतिचोटि मलाई भन्नुभएको थियो। अनि भनेपछि अनि मैले अर्को बहिनी पनि यहाँबाट चर्च जानुहुन्छ दिदी, हजुरले नलगे भने आज त म चर्च जाने हो, अनि त्यो अर्को बहिनीकोबाट जान्छु भनेर भन्दाखेरि उहाँले अब जाने रहेछ यो भनेर अनि मलाई चर्च पुऱ्याइदिनु भएको। मैले गल्ती गरिनँ भने त्यो दिन शुक्रबारको साँझ अथवा त्यस्तै केही हुनुपर्छ, त्यहाँ प्रार्थना भइरहेको थियो। अनि म त्यहाँभित्र पसेँ। अनि म ननिदाउने भएको कारण मैले खैनी खान सुरु गरेको थिएँ। मेरो मुखमा खैनी थियो, मेरो खैनीको डिब्बा पनि मेरो झोलामा थियो। त्यहाँ पसेँ। अनि मान्छेहरू चाहिँ प्रार्थना त्यहाँनिर धेरैजना त हुनुहुन्थेन, प्रार्थना गरिराख्नु भएको थियो। अनि आधी घन्टा एक घन्टा प्रार्थना सिद्धिएपछि दिदीले मेरो कुरा लगेर त्यहाँको अगुवालाई भनिदिनु भयो, यस्तो यस्तो भएर यो बहिनी आउनुभएको भनेर। अनि उहाँले मलाई अलिकति प्रभुको बारेमा बताउनु भयो, प्रार्थना गरिदिनु भयो। अनि म त्यहाँबाट निस्केँ। अनि मलाई अलिकति केही कुरा यहाँ छ जस्तो त्यो दिनुभएको थियो। अनि भोलिपल्ट मैले निदो गरेँ, म 2-4 पटक आउँछु, मलाई ठिक लाग्यो हो भने जस्तो लाग्यो भने म विश्वास गर्छु, होइन भने म जेमा छु त्यहीँ बस्छु भन्ने लागेर अनि म फर्केँ।
किन तपाईँलाई त्यस्तो लाग्यो? किन भन्दाखेरि पहिला त तपाईँको श्रीमान निको हुनुभएको चर्चमा गएर प्रार्थना गरेको तपाईँले प्रत्यक्ष आँखाले देख्नु भएको थियो, फेरि ब्याकस्लाइड हुनुभयो होइन, फेरि आउनुभयो, त्यो त पहिल्यै थाहा थियो त तपाईँलाई होइन, त्यो हुन्छ, निको हुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँमा विश्वास गर्नेहरूले चङ्गाइ पाउँछन्, रोगी बिरामीहरूबाट छुटकारा पाउँछन् भन्ने थाहा थियो त पहिला नै।
हजुर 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 थाहा थियो, तर मलाई परिवार समाजको डर थियो। अनि कोही पनि छैन मेरोमा। अनि मैले चाहिँ कस्तो लाग्थ्यो भने मलाई त मेरो श्रीमानले बच्चा र दुईजना बच्चा र म त एक्लै छु, अब फेरि मेरो आफन्तीले छोडिदियो भने म चर्च गएर मैले कसरी खाने के गर्ने त्यति फिक्री भयो। अनि म हेर्छु, अनि हेरेर मात्रै म अरूलाई भन्छु भनेर अनि म चाहिँ भोलिपल्टको दिन अनि दिदीलाई चाहिँ भने मैले भोलि पनि म चर्च आउँछु भनेर। अनि दिदीलाई अनि त्यो दिन गएँ म। त्यो दिन जाँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो त्यहाँ पुग्दा भने यो मुखको खैनी चाहिँ फाल्नुपर्छ, त्यो मुखमा भएको खैनी चाहिँ फालेँ, डिब्बा चाहिँ बोकेरै गएको थिएँ भित्र। अनि गएँ, अनि त्यहाँ गएर आराधना भयो, वचन भयो। अब सुरुको दिन त्यति राम्रो त मैले केही पनि अब बुझेको थिएन, बाइबल अलिअलि त पढेको थिएँ पहिला पनि। त्यहाँनिर जाँदा अनि वचनको समय आयो। वचनको समय आएपछि यशैयाको पुस्तकबाट माथि वचन प्रचार गर्दा, हे सबैले त्यागेकी हेला गरेकी स्त्री, तँलाई म स्थापना गर्नेछु, समथिङ त्यस्तै छ है वचन। तेरो जग निरोज पत्थरले झ्यालहरू काँसाले, बिर्सेँ मैले, यशैया 55 कतिमा त्यो वचन छ, त्यागिएकी छोडिएकी म तँलाई प्रेम गर्छु भन्ने वचनले चाहिँ मलाई छोयो। ए म आउनुपर्ने यहाँ रहेछ, यहाँ त्यो रहेछ भनेर। अनि त्यो भन्दै त्यो वचनपछि चाहिँ उहाँले मत्तीको पुस्तकको वचन 11:28, ए बोझले थाकेका दबेका म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु भन्ने वचन, त्यसले वचनले चाहिँ टक्क मलाई ढुङ्गाले जस्तै लाग्यो। ए म कस्तो भौतारिएर हिँडेको, म पूजा गर्दै हिँडेको, म ए यस्तो मैले पैसा खर्च गर्दा हेराउन चराउन गर्दा म निको नभएको, अब यो वचनले मलाई छोयो, म निको यहाँ हुने रहेछ, यहाँ शान्ति रहेछ, यहीँ रहेछ विश्राम हुने कुरा भनेर अनि त्यो वचनले मलाई छोयो। अनि त्यहाँपछि चाहिँ अरू अरू वचनहरू पनि उहाँले भन्दै गर्दाखेरि चाहिँ अनि त्यो वचनले मलाई छोयो। अबदेखि मैले निदो गरेँ भित्री मनमा, अबदेखि म चर्च नै आउँछु भनेर। अनि म गएँ, फर्केँ। अनि मैले चाहिँ त्यहाँपछि चाहिँ भन्नु थालेँ, मेरो आमालाई सोधेँ म चर्च जान्छु, मलाई यस्तो यस्तो भयो भन्दा आमाले जहाँ राम्रो हुन्छ त्यहीँ जाऊ भन्नुभयो। अनि मैले मेरो भाउजूलाई सोधेँ, भाउजूले नि हुन्छ भन्नुभयो। बुहारीलाई भनेको, बुहारीले जानु हुँदैन भन्नुभएको थियो, जानु हुँदैन, धर्म छोड्नु त्यस्तो कुराहरू गर्नुहुन्न भन्नुभयो। अनि मैले भने मभन्दा ठुलो मान्छेहरूले मलाई जाऊ भनेर निदो त्यो पनि दिनुभयो। सबभन्दा त मलाई असल भयो, म चर्चबाट फर्केर आएर निदाउन सकेँ।
अनि म जान्छु भनेर मैले निधो गरेँ। त्यो दिनदेखिबाट म चर्चमा गएँ। 2006-7 देखि नै अलिअलि जान्थेँ। अनि 2008मा चाहिँ मेरो बत्तिसमा भएको। त्यहाँपछि म निदाउन सक्ने, खान सक्ने भएँ। तेस्रो हप्तामा चाहिँ मैले त्यो सुर्ती, त्यो खैनीको पोकालाई चाहिँ मैले फालिदिएँ। मैले खखक गर्दाखेरि यस्तो च्यापेको खैनी पनि आफै खसेको थियो। अनि त्यो पछि यो नखाने कुरा रहेछ, यो राम्रो होइन रहेछ भने, पहिला नि राम्रो होइन त लाग्थ्यो, तर शक्ति थिएन त्यो फाल्नुलाई। त्यो दिन मैले फालिदिएको। त्यहाँदेखि मैले गनाउने बसाउने पनि भएन, टिप्दा नि टिपिनँ। त्यहाँदेखि चाहिँ मैले कुनै पनि कुराहरू निदाउनको लागि भनेर, शान्तिको लागि भनेर कुनै पनि कुराहरू, त्यस्तो संसारको कुराहरू छुनु प्रभुले दिनु भएन। अनि प्रभुलाई धन्यवाद दिन्छु, किन भन्दा परमेश्वरले मलाई त्यो कता कताबाट भुमरी, मैले त प्रभुलाई टेरिनँ, मलाई प्रभुले काम उहाँको देखाउनु भयो। घरमै बिरामी निको भएर सबै कुरा भएको थियो, तर मैले टेरेको थिइनँ। तर प्रभुले चाहिँ मलाई प्रेम गरिराख्नु भएको थियो, थामिराख्नु भएको थियो। अब म त्यस्तो बिरामी हुँदा नि मलाई प्रभु ईश्वरले त्यही बेला अब लड्न दिनु भएन, निको पार्नुभयो। अनि त्यहाँपछि चाहिँ म बिस्तारै बिस्तारै जाँदै गरेँ। अनि बत्तिसमाको समयमा पनि अनि धेरै कुराहरू बाधा आएको थियो मेरो जीवनमा। उहाँहरूले मलाई प्रश्न गर्नुभएको थियो, हजुरको श्रीमानसँग दुईजना श्रीमती हुनुहुन्छ, हजुर जेठी हो, हजुरले के गर्नुहुन्छ, प्रभुको पछि हिँड्ने कि पछि फेरि फर्केर त्योहरू गर्ने कि भन्दाखेरि मैले त्यो दिन के भने, म प्रभुको पाइला पछ्याउँछु, म कुनै पनि कुरामा पछि फर्किँदिनँ, मलाई बत्तिसमा दिनु भनेर। अनि मैले त्यसरी प्रतिज्ञा गरेर अनि मैले बत्तिसमा लिएँ। अनि लिएपछि चाहिँ बिस्तारै बिस्तारै गर्दै गर्दा अनि परमेश्वरले सबै कुराबाट छुटकारा दिनुभयो। अनि अचम्मको कुरा चाहिँ मेरो नानीहरू चाहिँ बुझ्ने भइसकेको थियो, दुवैजना नानीहरू। अनि अरूले भन्थ्यो नानीहरूलाई दसैँ तिहार थाहा भइसक्यो, तिमी उता जाँदाखेरि नानीहरूलाई असर पर्छ भन्नुहुन्थ्यो। अनि मैले नानीहरूलाई म चर्च गएँ, तिमीहरू पनि आऊ भनेर मैले भन्नु परेन। अनि उनीहरू चाहिँ म त्यति बेला अब पहिलो प्रेममा थिएँ, प्रभुले सबै गरेको कार्य म 4 बजे उठेर प्रभुलाई धन्यवाद चढाउन बस्दाखेरि मेरो नानीहरू जराजुरुक उठेर मसँगै बस्नुहुन्थ्यो है। अनि नानीहरूलाई चर्च जाउँ भन्नै नपर्ने, म चर्च हिँडेपछि अनि नानीहरू पछि पछि हिँड्ने हुनुभयो। अनि नानी बाबुहरू पनि प्रभुमा हुनुभयो। अनि मेरो श्रीमान, आमा अनि मेरो भाइ बिस्तारै बिस्तारै गर्दाखेरि उनीहरूले मेरो जीवनमा प्रभुको काम देख्नुभयो। अनि मैले भन्नु त चर्च जानुपर्छ, प्रभुमा विश्वास गऱ्यो भने अनन्त जीवन छ भनेर उहाँहरूलाई बताउँथेँ। तर मैले बताएको कुराहरू भन्दाखेरि पनि मेरो जीवनमा चाहिँ म अडिग भएर मैले प्रभुको पाइला पछ्याएको कारणले चाहिँ उहाँहरूले पछिल्लो दिनहरूमा प्रभुलाई विश्वास गर्नुभयो। मेरो श्रीमानले, आमाले, भाइले पनि ग्रहण मात्रै गरेको थियो। त्यसरी नै हामी अगाडि बढिरहेको थियौँ। अनि 2008मा बत्तिसमा पछि चाहिँ अनि अलिकति परीक्षा पनि आयो। त्यो पछि चाहिँ मलाई फेरि म बोल्नै सक्दैन थिएँ, मानिसको अगाडि बोल्ने, आँखा जुदाएर बोल्ने त्यस्तो किसिमको मलाई बोली नै आउँदैन थियो। म एकदम किसिमको थिएँ। मेरो मनमा धेरै कुरा कुसमुकुस हुन्थ्यो, मैले बाहिर निकाल्न सक्ने थिएन। जब बत्तिसमा लिएर आएँ अनि अरूले अन्य भाषा बोलेको, प्रार्थना गरेको मैले देख्थेँ। अनि मैले प्रभुलाई भनेँ, प्रभु मलाई पनि त्यो अन्य भाषा दिनु, अनि मलाई पनि त्यो अरूसँग खुलेर बोल्न, हेरेर आँखाले जुदाएर बोल्न त्यो शक्ति दिनु, त्यस्तो प्रार्थना गरेँ। अनि परमेश्वरले मलाई पवित्र आत्माले पनि भरिदिनु भयो है। अन्य भाषा पनि मैले पाएँ, मागेँ कति समयसम्म, अनि मैले त्यो पनि पाएँ। अनि त्यहाँपछि चाहिँ म बलियो एक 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 हुँदै हुँदै म बलियो हुँदै हुँदै प्रभुमा अगाडि बढ्न पाएँ है। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि
करिब 1.5 दशकभन्दा लामो समयदेखि तपाईँ इजरायलमा हुनुहुन्छ, 16 वर्षदेखि होइन? अनि कसरी यहाँ इजरायलमा आउने बाटो खोल्यो तपाईँको लागि, त्यो पनि बताइदिनुहोस् न।
इजरायल आउने कुरामा चाहिँ मैले विदेश जान्छु म भनेर मैले सपनामा पनि सोचेको थिएन। एकपटक चाहिँ म एकदम गाह्रो अवस्थामा हुँदाखेरि चाहिँ मैले एकजना आफन्ती मानिसलाई, अब हाम्रै आफन्त पर्ने भाइलाई भनेको थिएँ, उहाँ कुवेतमा हुनुहुन्थ्यो। भाइ म पनि जानुपर्छ कि भन्दा, होइन दिदी, केटी मान्छे विदेश जाने होइन, हजुरले यहाँ गरिराख्नुपर्छ, नानीहरू राम्रै छ, नजानु, कतै जाने होइन, यहीँ गर्नु, हामी छौँ भनेर भाइहरूले भन्नुहुन्थ्यो है। अनि त्यो कुराले गर्दा मलाई विदेश जान्छु त मैले कहिले पनि सोचेको पनि थिएन। अनि यो इजरायलको बाटो चाहिँ परमेश्वरले अचम्मको रीतिले खोल्नुभयो है। अनि हाम्रो चर्चको एकजना अनिता छेत्री भन्ने बहिनी अहिले बेल्जियम हुनुहुन्छ, उहाँ बहिनी इजरायल आउनुभयो त्यो समयमा। अनि मैले म आउनु भनेर सोधेको होइन, त्यो भित्री मन मलाई त्यो म आउनु भनेर थिएन। म त मेरो नानी बाबुलाई प्रभुमा हुर्काउने, असल पढाउने, उहीँ नै व्यापार गर्ने, आफ्नै त्यो गर्ने थियो।
अनि प्रभुको योजना चाहिँ यहाँ ल्याउनु रहेछ। अनि मैले बहिनीलाई सोधेँ, म पनि त धेरै पढेको होइन, कस्तो इन्टरभ्यू लियो, कसरी पुग्यौ भन्ने कुराहरू सोद्धाखेरि चाहिँ अनि बहिनीले भन्नुभयो, कहाँ हजुर त मभन्दा धेरै पढेको, म त 4 नि कति पढेको, इन्टरभ्यू त त्यस्तो साधारण लिन्छ, हजुरले सक्नुहुन्छ, हजुर आउनु दिदी यहाँ राम्रो छ भनेर भन्नुभयो। अनि मैले भने अब अहिलेलाई त्यस्तै छ, अब पछि हेरौँ भने। तर मलाई भित्री मनमा म विदेश जान्छु भन्ने चाहिँ थिएन। जब अनि मैले बाइबल पढेँ, अनि त्यो बाइबलको यो पछाडि पाटामा चाहिँ इजरायलको बारेमा, प्यालेस्टाइन, गाजा, इजरायलको चित्रहरू छ नि, कहाँ होला इजरायल भन्ने, प्रभु जन्मेको कस्तो होला, त्यो चाहिँ मलाई जिज्ञासा थियो, लाग्थ्यो। त्यहाँपछि चाहिँ मैले मेरो बहिनीलाई तिमी इजरायल जाऊ अनि म चाहिँ घर सम्हाल्छु भनेर अनि मैले मेरो साथीबाट इजरायलको कुरा सुनेपछि अनि मैले घरमा गएर भनेँ। अनि भन्दाखेरि हुन्छ भनेर अनि त्यहाँनिर भाषा पढ्नु पर्थ्यो। अनि 8000 रुपियाँ तिरेर मेरो बहिनीलाई भाषा पढ्न सिकाएर पठाएको, उहाँले नै तिर्नुभएको पैसा, मैले तिरेको होइन। अनि उहाँले एक महिना जस्तो पढ्ने समयमा चाहिँ उहाँ मिसले भन्नुभएछ, बहिनी हजुर इन्टरभ्यू पास हुनुहुन्न, हजुरको 8000 रुपियाँ त्यतिकै जाने भयो, आफन्त कोही छ भने पठाउनु, नत्र हजुरले सक्नुहुन्न भनिदिनु भएछ। अनि साँझ बहिनी घरमा आएर त्यसो भन्नुभयो मलाई त मिसले तिमी पास हुन्न भन्नुभयो दिदी, हजुर जाने कि अर्को बहिनीलाई पठाउने कि के गर्ने, 8000 रुपियाँ त्यतिकै जाने भयो भन्नु। अनि मैले भने म भोलि गएर हेर्छु नि त, म भोलि गएर हेर्छु अनि कस्तो रहेछ, मैले सक्ने रहेछ भने म जान्छु, अनि नसक्ने भयो भने बहिनी पठाउँला भन्ने सल्लाहले चाहिँ म त्यो भाषा पढ्ने ठाउँमा गएँ। भाषा पढ्ने ठाउँमा गएको, उहाँ मिस चाहिँ इजरायलमा 3.5 वर्ष बसेर जानुभएको रहेछ। अनि मलाई देख्ने बित्तिकै उहाँले भन्नुभयो, दिदी हजुर इन्टरभ्यू नि पास हुनुहुन्छ, हजुरको लागि हो इजरायल, हजुरहरू जस्तोको लागि हो, अनि हजुरले काम गर्नु सक्नुहुन्छ, अनि हजुर चाहिँ पेपरहरू बनाउन जानु भन्नुभयो। अनि मैले म त अब मेरो बहिनी एकदम मभन्दा बाठो है, अनि त्योहरू बोल्दी पनि त्यस्तोहरू, अनि मलाई किन यसरी भन्नुभयो, प्रभु धन्यवाद, प्रभु बोल्नुभएको होला भन्ने भयो। अनि मैले हुन्छ म्याम भनेर अनि म चाहिँ भाषा पढ्न होइन, म कागजहरू रेडी गर्न, नाटा प्रमाणितहरू त्योहरू गर्न गएँ। अनि गएँ, सबै कागजहरू रेडी बनाएर लिएर आएँ। अनि उहाँहरूले, म कति दिन मात्रै पढेको थिएँ, अनि उहाँहरूले मलाई इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू लिनुभयो त्यहीँ पढाउने सर म्याडमले। अनि लिँदाखेरि मलाई पास हुन्छ, पास भयो भन्नुभयो, पास हुन्छ, सबै कुरा रेडी गर्नु, पैसाहरू रेडी गर्नु सबै भन्नुभयो। तर मैले चाहिँ मलाई इजरायल हुन्छ, म आउँछु भनेर त्यो थिएन। मैले चर्चमा दिदीबहिनीहरूलाई प्रार्थना गरिदिनु भनेको थिएँ। अनि चर्चको आमाहरूले भन्नुहुन्थ्यो, इजरायल चाहिँ जान पाउँछ कि पाउँदैन, प्रभुको इच्छा छ कि छैन हामी जान्दैनौँ, प्रार्थना गर्छौँ, तर प्रभुलाई चाहिँ कहिल्यै नछोड्नु है नानी, इजरायलको लागि भएन भनेर त्यो नगर्नु भन्नुहुन्थ्यो। सारा आमा भन्ने हुनुहुन्थ्यो, हाम्रो चर्चमा हुनुहुन्छ अहिले नि। अनि हुन्छ आमा भनेर मैले भनेँ। अनि मसँग पैसा पनि थिएन, अनि अब केही पनि थिएन। अनि त्यसरी मैले सबै कागजहरू बनाउँदाखेरि चाहिँ परमेश्वरले इजरायलको लागि अनि बाटो खोलिदिनु भयो। म इन्टरभ्यू दिन आएँ। इन्टरभ्यू दिन आउँदाखेरि म कुर्ता लाएर आएको थिएँ। सरले भन्नुभयो, कुर्ता लाएर इन्टरभ्यू दिएर इजरायल जानुहुन्छ दिदी, सर्ट प्यान्ट लगाउनुपर्छ भन्नुभयो। मैले कहिल्यै लगाएको छैन सर भन्दाखेरि अनि उहाँले सेतो सर्ट र प्यान्ट कालो किनेर लिएर आउनु भनेर मैले उस छैन है, उहाँले नै त्यो दिनुभयो कि पैसा दिनुभयो कि मेरो साथीले कसो गरेर मैले प्यान्ट किनेर पहिलोचोटि लगाएको। अनि त्यसरी इन्टरभ्यू दिन गएको, इन्टरभ्यूमा पास भयो। त्यति नै बेला इजरायलमा आएर के के गर्नुपर्छ भन्ने कागज दिनुभयो, पास भयो भन्नुभयो सरले। अनि म घर फर्केर गएँ। अनि घर फर्केर जाँदाखेरि पैसा पनि परमेश्वरले अचम्म।
काठमाडौँबाट घर जानुभयो, इन्टरभ्यू दिन काठमाडौँ आउनुभयो होला नि त होइन?
हजुर, काठमाडौँ आएर अनि घर गएँ पास भएर। अनि नानीहरूलाई म यसरी जान्छु यस्तो भनेर नानीहरूलाई भनेँ। अनि नानी मेरो बाबुले भन्थ्यो, अनि केटी मान्छे जाने होइन, म नि जान्छु नि अलि भोलि पर्सि कतार साउदी गयो भने म जाउँला, अहिले केटी मान्छे कहाँ जानु जानु होइन भन्थ्यो बाबुले। अनि मैले होइन म गएर अलि बेला त्यो गर्छु, 3.5 वर्षको लागि भनेर आएको हामी। अनि 3.5 4.5 त्यस्तै कति भन्नुभएको थियो एजेन्सीबाट। अनि त्यति बेला हो, अनि म बिचमा नि आउँछु भनेर फकाएर नानीहरूलाई अनि पैसा खोजेर त्यसरी परमेश्वरले इजरायल ल्याउनु भयो। नेपालमा पनि अब बाइबल पढ्ने प्रार्थना गर्ने हुन्थ्यो, तर इजरायलमा आइसकेपछि चाहिँ मलाई एकदम मेरो घर आए जस्तो भयो, आनन्द भयो। मेरो साथी अहिले नेपाल फर्किसक्नुभयो, उहाँ साथीले भन्नुहुन्थ्यो, कस्तो हजुर त आनन्द, कस्तो शान्तिमा बस्नुभएको, के छ यहाँ भन्नुहुन्थ्यो। मलाई यहाँ पाइला टेक्ने बित्तिकै यसरी अब मलाई त कस्तो माया लाग्छ इजरायलको नि इजरायलीको नि भन्दा उहाँहरू हाँस्नुहुन्थ्यो। अनि साँच्चै नै त्यस्तै हुने के, इजरायल यो घरै हो, यो सबै कुरा हो, प्रभु हिँडेको ठाउँ, प्रभु बोलेको बोली, प्रभुको जनहरू भनेर त्यस्तो किसिमको एक किसिमको हुने। मलाई चाहिँ त्यहाँ यहाँ पाइला टेकेपछि चाहिँ मलाई प्रभुले धेरै नै समय राख्नुहुन्छ, म यहाँ हुन्छु, त्यस्तो हुन्थ्यो त्यहाँ आइसकेपछि चाहिँ। अनि आएपछि चाहिँ म युनाइटेड यहाँ मण्डली छ भनेर खोज्दै एकजना बहिनीबाट खोज्दै खोज्दै यहाँ पार्कमा आएको थिएँ। अनि पार्कमा आउँदा चर्च थाहा थिएन। अनि एकजना बहिनी यसरी बाइबल लिएर हिँड्नुभएको रहेछ, बहिनी चर्च जाने हो भनेर भनेको, हो भनेर उहाँको पछि पछि लाएर म चर्चमा आएँ। विनोद पास्टर हुनुहुन्थ्यो यहाँनिर। अनि आएर चर्चमा आएपछि बिस्तारै बिस्तारै हजुर, विनोद गौतम पास्टर हुनुहुन्थ्यो त्यति बेला।
विनोद गौतम,
अनि यहाँ आइसकेपछि चाहिँ बिस्तारै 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 हामीहरू दिदीबहिनीको कमिटी भयो, प्रार्थना गर्ने, हामी रातिमा प्रार्थना गर्ने, 12 बजेपछि प्रार्थना गर्ने, हाम्रो झुन्ड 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 हुन थाल्यो। इजरायलमा आएपछि चाहिँ बाइबल पुरै पढ्ने अनि समय पनि भयो, परमेश्वरले त्यो प्रार्थना गर्ने दिदीबहिनी उत्साह हौसला दिने दिदीबहिनी बढाउने दिदीबहिनी दिनुभयो। अनि त्यहाँपछि चाहिँ परमेश्वरले चाहिँ हामीद्वारा चाहिँ अब हामी कुवेत साउदी भएको दिदीबहिनीहरूसँग जोइन हुन थाल्यौँ। कसैले म त पङ्खामा सलले पासो लगाउन थालेको थिएँ, हजुरहरूले सुनाएको वचनबाट मैले चाहिँ त्यो उद्धार र मुक्ति पाएँ, मैले त्यो गरिनँ भनेर भन्ने बहिनीहरू है। अनि त्यस्तो हुँदै हुँदै जाँदा विश्वास बढ्दै बढ्दै जाँदाखेरि चाहिँ अनि हामीले यसरी नै इन्टरनेटबाट पनि अब नेपालमा भएको धेरै ठाउँमा भएकोलाई वचन सुनाउने, ग्रहण गर्ने, प्रार्थना गरिदिने, त्यसरी गर्ने चाहिँ आत्मामा वृद्धि हुने काम चाहिँ इजरायलमै आएर भयो। इजरायलमा पहिलाको घरमा म 3 वर्ष बसेँ। अनि 3 वर्ष त्यहाँनिर चाहिँ मसँग इन्टरनेट त्योहरू चाहिँ थिएन, तर साथीहरू चाहिँ हुनुहुन्थ्यो यहाँनिर, ओरेल ओब्रोजा भन्ने रोमानी दाई हुनुहुन्थ्यो, हामी चाहिँ त्यहाँ पनि सेवा गर्थ्यौँ। अनि म युनाइटेड आउँदाखेरि छुट्टी हुँदा युनाइटेड आउँथेँ, त्यो अलि 2-4 घन्टाको छुट्टीमा उताको सेवामा जान्थेँ। अनि त्यसरी गर्दै परमेश्वरले अहिलेसम्म ल्याउनु भयो। अनि पछिको दिनहरूमा चाहिँ मेरो आमा चाहिँ वृद्ध अवस्थामा नै 80 वर्ष जस्तो हुने बेला, अझैभन्दा अझै बढी हुने बेलामा विश्वास गर्नुभएको। उहाँले भन्नुहुन्थ्यो म कसम खाँदिनँ भन्नुहुन्थ्यो। अनि हामीले कसम खानु पर्दैन, प्रभुको वचन सुन्नु, स्वर्ग जान पाइन्छ, अनन्त जीवन छ भनेर सुनाइरहेको थियौँ। अनि पछिबाट चाहिँ मेरो नानीको विवाह भयो, पवित्र विवाह नै भयो। अनि त्यो विवाहपछि चाहिँ आमाले हाम्रो सालोमेजी चर्च पोखराको अनि पास्टर भवेन्द्रबाट बत्तिसमा लिनुभयो। अहिले चाहिँ मेरो आमा प्रभुमा विश्राम लिनुभयो। अहिले 3 हप्ता, अब मङ्गलबार 3 हप्ता हुन्छ। अनि त्यसरी परमेश्वरले हाम्रो परिवारमा पनि त्यसरी काम गर्नुभयो पछिबाट। अनि बाबुको पनि हामी पवित्र विवाह नै गऱ्यौँ होइन। परमेश्वरले सबै कुरामा सहायता गर्नुभयो। अब मैले यहाँ छोडेर आए पनि नानी बाबुहरू चाहिँ अब प्रभुमा रहनलाई अनि प्रभुले जुन अवस्थामा हुँदा नि प्रभुले नै सम्हाल्नुभयो, सबै कुरामा सहायता गर्नुभयो। अनि मेरो नानीको विवाहपछि चाहिँ मेरो श्रीमानले पनि बत्तिसमा लिनुभयो। अनि नानीको विवाह पवित्र विवाह भएपछि चाहिँ मेरो परिवारमा चाहिँ धेरै उहाँहरूले पनि प्रभुको कामहरू देख्नुभयो, धेरै प्रभावित हुनुभयो। अनि त्यसरी नै म अहिले इजरायलमै छु। प्रभुलाई धन्यवाद होस्। अनि युनाइटेड मण्डलीबाट नै अनि सेवा गर्दै अनि उहाँहरूको सँग नै छु।
नेपालदेखि इजरायलमा आएर बस्न थाल्नुभएको 16 वर्ष भइसक्यो होइन? पहिलाको जीवन र पछि ख्रिस्ट येशूलाई पाइसके पछाडिको तपाईँको जीवनमा तपाईँले के अन्तर पाउनुभयो?
प्रभुलाई पाएपछि चाहिँ मैले सबैभन्दा पहिला त म त स्वार्थले गएको थिएँ जानु चाहिँ, म शरीरको रोग निको हुन्छ भन्ने किसिमले गएको थिएँ, तर म आत्माको रोग निको भयो। मैले सबैभन्दा पहिला चाहिँ आत्मामा शान्ति पाएँ। अब प्रभु मसँग हुनुहुन्छ, प्रभुले सबै गर्नुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँले सुन्नुहुन्छ भन्ने कुरा मैले पहिलो दिनमै पहिलो हप्तामै महसुस गरेँ। अनि त्यहाँपछि चाहिँ परमेश्वरले मलाई विभिन्न दर्शनहरू दिने, सपनाद्वारा नै बोल्ने, त्यसरी पनि त्यो जे कुरा पनि हुन आउनुपर्ने छ सबै ट्याक ट्याक प्रभुले देखाउने गर्ने। त्यसो हुँदा नि मेरो विश्वास बढेर गयो। अनि म चाहिँ प्रभु पाएपछि चाहिँ अब मलाई क्षमा दिन सक्ने, अब क्षमा दिन नसकेर पनि तडपिन्थ्यो होइन। अब निन्द्रा नलाग्ने, के हुने, डिप्रेसनमा जान त त्यो अब यस्तो भयो मेरो जीवनमा, अब के गर्ने भन्ने कुराले हुँदो रहेछ। अनि त्यहाँपछि चाहिँ धेरै नै धेरै नै कुराहरू पाएँ मैले। सबैभन्दा चाहिँ अब प्रभुले जसरी यूहन्ना 14:6 भन्नुभयो, बाटो सत्य जीवन म नै हो, म बाहेक कोही पनि पिताकोमा पुग्न सक्दैन भनेर एउटा निश्चय अब अनन्त जीवन प्रभुमा, प्रभुले अनन्त जीवन स्वर्गमा नाम लेखिदिनु भएको छ, म स्वर्गको नागरिक हुँ। यो संसारको कुराहरू केही होइन, संसार क्षणिक हो। अब संसारको मान्छेहरूले भनेको कुरा, संसारमा भएको कुराहरूतिर लाग्नु हुँदैन, माथिको कुराको खोजी गर्नुपर्छ भनेर चाहिँ एकदम प्रभुले नै त्यसरी डोराउनु भयो। अनि म चाहिँ एकदम शान्तिमा, सबैभन्दा कुरा शान्तिमा, जुनसुकै परिस्थितिमा भए पनि प्रभुमा चाहिँ स्थिर रहन चाहिँ प्रभुले सहायता गर्नुभयो। अनि प्रभु पाएपछि त त्यो प्रभुलाई मलाई नचुन्नु भएको भए त म संसारमा हुने थिएन यो समयमा। अनि त्यो जुन समयमा प्रभुमा विश्वास गर्नुपर्ने थियो त्यो समयमा नै म संसारबाट बिदा हुन्थेँ होला। म नखाने नसुत्ने भएपछि त मानिस बच्न सक्ने थिएन धेरै समय त। अनि प्रभुमा आएर नै सबै पाएको, शरीरको छुटकारा, आत्माको छुटकारा सबै पायो। अनि हामीले शरीरको कुरा मात्रै हेरेको हुन्छौँ, तर आत्मामा नै रोग हुने रहेछ, त्यो आत्माको बन्धन हुने रहेछ, विभिन्न किसिमको अब पिता पुर्खाबाट आएको कुराहरू कति कुराहरू हुने रहेछ। त्यो कुराबाट प्रभु येशूले मात्रै छुटकारा दिनुहुने रहेछ। उहाँबाट छुटकारा पाएर चाहिँ एकदम आनन्द शान्तिमा छु। धेरै के भन्नु, अब पहिलाको जीवनसँग त अहिले प्रभु पाएर त केही पनि म पछि फर्केर हेर्छु कि फर्केर हेर्दाखेरि अब परमेश्वर त्यो बेला मैले प्रभुलाई स्वीकार नगरे पनि मसँग त हुनुहुन्थ्यो, तर मैले चाहिँ महसुस गरेपछि चाहिँ त्यो संसारको कुरा त कस्तो व्यर्थमा बिताइएछ 30-32 वर्ष। प्रभुलाई त्यो बेला चिनेको भएदेखि गल्ती गरिन्थेन होला, अनि त्यो हुन्थेन होला। कस्तो किसिमको समय कसैले किन अरूले भनेको सुनेनछु भएनछ, त्यो कुरा हुँदो रहेछ प्रभुमा आइसकेपछि। अनि धेरै अन्तर भन्न 100% नै अन्तर छ नि, प्रभुमा जिउनु र संसारमा जिउनु त फरक फरक छ।
अघि तपाईँले भन्नुभयो तपाईँ विश्वास गरिसके पछाडि ब्याकस्लाइड पनि हुनुभयो होइन, प्रभुलाई छोड्नुभयो बिचमा सुरुमा। अनि चर्चमा जाँदाखेरि एउटा अभिलाषा लिएर जानुभएको थियो, त्यो त्यो एउटा स्वार्थ भनौँ न, बिरामीबाट निको हुने अथवा छुटकारा पाउने त्यो स्वार्थ थियो भन्नुभयो।
हजुर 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 हजुर
पछि तपाईँले फेरि फर्केर येशू कहाँ आउनुभयो होइन, अनि त्यति मात्र रहेनछ, आत्मामा पनि छुटकारा पाएँ भनेर भन्नुभयो, पछि बुझ्नुभयो तपाईँले होइन।
हजुर हजुर हजुर
आज धेरै कोही कोही व्यक्तिहरू संसारमा हुनुहुन्छ होला कि मलाई लाग्छ, नेपालमा अथवा नेपाल बाहिर पनि चर्चमा एउटा स्वार्थ लिएर गएको होइन, भनेको निको हुने त्यो अब के भन्ने त्यसलाई त्यस्तो गहिरो स्वार्थ त भन्न नमिल्ला होइन।
हजुर
निको जो पनि हुन चाहन्छन् होइन, बिरामी भएर मर्ने त कसैको चाहना हुँदैन संसारमा आइसके पछाडि, जन्म लिइसके पछाडि त्यो सबैको चाहना हुन्छ कि केही न केही स्वार्थ हुन्छ, सबैमा हुन्छ त्यो होइन।
हजुर
अनि तर पनि अहिले त्यही अवस्थामा जीवन जिराखेका, ख्रिस्ट येशूलाई छोडेर संसारमै जिराखेका व्यक्तिहरूलाई तपाईँको सन्देश के छ? तपाईँ पनि त्यही अवस्थाबाट हुँदै आउनुभयो, पछि थाहा गर्नुभयो यो मैले त गल्ती गरेँ, अहिले भन्दै हुनुहुन्छ मैले त्यो 30-32 वर्षको यौन उमेरमा मैले येशूलाई पाएँ, अझै चाँडो पाइदिएको भए धेरै गर्न सक्थेँ भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। प्रभुलाई ग्रहण गरेर बत्तिसमा लेसी चाहिँ फर्केको होइन म। मेरो श्रीमान बिरामी निको भएर मैले त्यो बहिनीलाई जो बाचा गरेको थिएँ चर्च आउँछु भनेर, चर्च चाहिँ म त्यो बेला चाहिँ नगएको, त्यो बेला चाहिँ विश्वासमा आउन सकिनँ। जुन दिनदेखिबाट प्रभुमा आएँ त्यो दिनदेखि त म पछि फर्किनँ। संसारमा प्रभुको वचन ग्रहण गरेर विश्वास गरेर संसारमा रुलमुलिरहनु भएकाहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा, संसार चाहिँ क्षणिक हो, संसार चाहिँ त्यो व्यर्थ नै छ। संसारको कुराहरू एकछिनको, अब शरीरको कुराहरू पनि अब धन सम्पत्ति दौलत संसारै हात पारे पनि प्राण गुमायो भने के लाभ हामीलाई है, हाम्रो प्राण बचाउनुपर्छ। अनि संसारमा रुलमुलिरहनु भएकोहरूलाई चाहिँ पश्चाताप गरेर प्रभुमा फर्काउनुहोस् भन्न चाहन्छु म संसारमा रुलमुलिएकोहरूलाई चाहिँ। किन भन्दा अरू ठाउँ कुनै पनि ठाउँमा त्यस्तो शान्ति आनन्द अनन्त जीवन कहीँ पनि छैन। संसारको कुरा चाहिँ क्षणिक हो, सबै कुरा क्षणिक हो। अनि मेरो जीवनमा हेर्नु भन्दाखेरि म 17 वर्षमा विवाह भएको, मेरो 20-22 वर्षको उमेरदेखि नै मैले विभिन्न कुराहरू झेलेँ। मैले अब श्रीमान श्रीमतीको प्रेम, अब कसरी श्रीमान ले अब सब भनौँ न परिवारको जिम्मेवार हुन्छ, त्यो कुरा चाहिँ मैले भोग्नु मैले पाएको होइन। त मैले आमा बाबा दुवै भएर जिम्मेवारी गर्दै गर्दा नि अनि अब त्यो उमेरमा अब अफर नआउने त्यो पनि होइन, अब विवाह गर्नुपर्छ नभन्ने पनि होइन, तर जुन दिन पनि प्रभुमा आएँ म त्यो दिनदेखि म प्रभुको भएर जिउँछु। मलाई संसारको कुरोहरू, शरीरको कुरोहरू त्योतिर चाहिँ लाग्नु नपरोस्, लाग्न नदिनुहोस् भन्ने नै प्रार्थना थियो। अनि सबैजना जति पनि प्रभुको वचन सुन्नुभएको छ, ग्रहण गर्नुभएको छ, अनि बप्तिस्मा लिएर पनि संसारमा हुनुहुन्छ, पश्चाताप गरेर फर्कनुहोस् भन्न चाहन्छु, प्रभुमा फर्कनुहोस् भन्न चाहन्छु।
अब अन्त्यमा तपाईँ अब नेपालमा हुँदाखेरि पोखरामा येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, आफ्नो जीवनमा उहाँलाई निम्त्याउनु भयो, ग्रहण गर्नुभयो होइन? र पछिल्लो 16 वर्षदेखि तपाईँ इजरायलमा हुनुहुन्छ। यो पवित्र भूमि, येशू ख्रीष्ट जन्मेको भूमि, प्रतिज्ञाको देश होइन, दुध र मह बग्ने देश, यहाँ आएर यहाँ आइसके पछाडि तपाईँको परमेश्वरप्रति, येशूप्रतिको आस्था र विश्वासमा के फरक ल्यायो?
यहाँ आइसकेपछि चाहिँ हामी प्रभुले कष्ट भोग्नु भएको ठाउँ, प्रभुले प्रार्थना गर्नुभएको ठाउँ, प्रभुले गर्नुभएको अचम्मको ठाउँ, जन्मेको ठाउँ, त्यो कुराहरू हेर्नु जहाँ गयौँ, देख्यौँ, कतिपटक हामी गयौँ त्यहाँनिर। त्यहाँ जाँदाखेरि चाहिँ इजरायल आउन, प्रभुको ठाउँमा आउने चाहिँ एकदम प्रभुको आशिष नै हो, प्रभुको अनुग्रहमा नै आउनु पाएको हो जस्तो लाग्छ। एकदम प्रभावित, अब सुनेको मात्रै थियो नि त, आफ्नो आँखाले प्रत्यक्ष देख्दाखेरि चाहिँ अझै खुसी लाग्दो रहेछ। कति ठाउँमा अब प्रभुले त्यो क्रुस बोक्दै हिँड्दा गाह्रो भएको ठाउँहरू देख्दा मेरो लागि गर्नुभएको हो प्रभुले भनेर गेतसमनीमा अब त्यो आँसुको धारा बग्ने गरी प्रार्थना गरेर त्यो ठाउँमा पुग्दा कति ठाउँमा भावुक पनि भइन्छ, कति ठाउँमा रुने त्यो पनि हुन्छ भने धेरै ठाउँमा चाहिँ एकदम खुसी लाग्छ। प्रभुले बोलेको भाषा बोल्नु, प्रभु हिँडेको बाटो हिँड्नु पाउनु, प्रभुले गरेको काम देख्नु पाउनु, अनि प्रभुले कस्तो किसिमको अविश्वासी पुस्ताको माझमा काम गर्नुभएको थियो, कति किसिमको अटेरी अविश्वासी छ यहाँको पुस्ता र पनि प्रभु कसरी अडिग भएर काम गर्नुभयो, हामी त्यसरी हुनुपर्छ। त्यो कुराले चाहिँ एकदम प्रेरणा दिन्छ, एकदम गर्नुपर्छ, हामी खडा हुनुपर्छ। अनि अब प्रभुको आफ्नै भाइहरू पनि त प्रभु जबसम्म स्वर्गारोहण हुनु भएन विश्वास गरेको थिएनन् है हामी, अनि उहाँ जब स्वर्गारोहण हुनुभयो अनि उहाँको भाइहरूले नि विश्वास गरे। हामी पनि अन्तिमसँग विश्वास हुनुपर्छ अनि हामीले देखेका सुनेका कुरा, भोगेका कुराहरूलाई बताउनुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद समय र संवादको लागि।
धन्यवाद हजुर सबैजनालाई पनि धन्यवाद। हुन्छ, जय मसीह।